यो है ल है ग्राममै
त्यो खोलिदिँदा भयो तपाईँ।
उतै खोलिदियो।
हो त्यहाँबाट हो त्यसरी हो। लु ताली मार।
ल फेरि यसै राखिदिनु। यहीँ राख्नु।
बुन्दैछु।
फुल अहिलेको फुल कसैले काम गर्छ?
अब यो रित अनुसार पहिला बाजे बाबु बाजेहरूले चाहिँ पुर्खादेखि मान्दै आएको हुँदा अब भाषामा न्यागर साहेब भन्छ होइन भाइ। अब यो आज हुने वर वधु है, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 कन्याटार प्रदेश नम्बर 1 नेपालमा बस्ने फेरि होइन चाहिँ वर प्रवीण राई र मिक्लाजुङ 6 नरकटे बस्ने वधु मनिषा राईको शुभ कार्यमा चाहिँ हजुरहरूले हाम्रो रीतिरिवाज संस्कार अनुसार चाहिँ यो हजुरहरूलाई यसो बेहुला बेहुलीको वर वधुको चाहिँ कपडा गरगहना
त्यहाँ चाहिन्छ नि त त्यहाँ
र आशीर्वाद सहित दिँदै यसो रीतिरिवाज पुरा गरिदिनु हुन यो दसौँली बिन्ती छ है नेगर साहेब।
अनुरोध गरिएको छ।
लु म यतातिर फालेँ ल।
त्यो त यो भेटघाट अहिले अब सामान पूजा गर्ने बेहुला बेहुलीको फाल्टै सामान ल्याइनु पर्यो त्यो कुरा रहेछ।
यो नि त तरिका असली कम राम्रो देखिन्छ।
रोटी कतिको राम्रो देखिँदैछ। राम्रो हुँदै छैन होला है, राम्रो देखिँदै छैन होला है।
बेहुलाको घर यहाँ छ भने बेहुलीको घर ऊ पर रातो टिन भएको घर होला सायद। यो पर रातो टिन भएको घर ए यतापट्टिको त्यो
पल्लो
ए त्यो ऊ
पल्लो त्यो लिङ्गो गाडेको
गाडेको रहेछ। हजुर, मेरो मधुमल्ला। कस्तो मजाले
अझ राम्रो फुलिसकेको छैन।
त्यस्तै हुन्छ क्या।
तपाईँ यता फर्किनुहोस् त, उताबाट यता फर्किनुहोस् है।
ल है, यो न तरिका।
चल्ने शाकाहारी मांसाहारी के छ?
कोही छ शाकाहारी मांसाहारी भने चाहिँ उहाँलाई टिपाइहाल्नु पर्यो भरे फेरि।
शाकाहारी त म छु एकजना, दुईजना, तिनजना।
म पनि छु।
म चाहिँ दुईटा है।
भन्दै त्यो उयो गर्नुपर्छ रे।
शाकाहारी फ्याट्टै भन्नुहोस् है।
शाकाहारी।
तामाङको रीतिरिवाज अनुसार होइन, यो हजुरहरूले हाम्रो बेहुलोको तर्फबाट हाम्रो बाह्र तामाङको रीतिरिवाज र डम्फुरेको चाहिँ रित र सरस्वती गाइदिनु हुन अनुरोध गर्दै मेमेहरूलाई।
अघि गर्नु पर्थ्यो।
तर हामीले रुप दिउँ, सिप दिउँ, खुन दिउँ, रुप दिउँ, सिप दिउँ, खुन दिउँ, मासु दिउँ, एउटा हड्डी चाहिँ दिउँ न है बाँकी राख्यौँ भनेको कारण त्यही हो। यो पर्वत एउटा मैले फर्स्याएँ, अब काम खलास, यो छोची गर्ने काममा अगाडि बढ्नुपर्छ।
पछि यो जुनी हाम्रो अजम्बरी छैन, एक दिन त हामी जान्छौँ। त्यतिखेर पनि चाहिँ हाम्रो छोरी चेलीको नासो जतिखेर हाम्रो छोरी चेली चाहिँ यो संसारबाट एक दिन त बिदा लिएर जानेछ, त्यतिखेर पनि बाउ माइती नबिर्सिनु होला है भनेर यो नासो राखेको है हजुर। यो चाहिँ बिर्सिनु भएन है कुटुम्बहरूले।
यो चाहिँ एकदम सही आयो है।
खदा लाएर कोमा बजु है,
बजु है बजु।
हातमा
ल ल आमा जानु। अब म बाबु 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 म बाबु म ल आशीर्वाद आखे खाले ल आशीर्वाद है।
आखे खाल आउनु र अगाडि
आखे आखे
आमा आउनु पहिला आमा
आमा जाने म
अरू आखे छैन।
अर्को आखे खोजेर ल्याउनु न। यहाँ ढोक थापेर ल खाजा लगाएर यहाँ ढोकीहरू जानु ल आउनु आखे।
आज हामी जुन शुभ कार्यमा भेला भइएको थियो, भेला भएका छौँ। हामी थुमथुमबाट यहाँ पालिएको छ आफ्नो छोरा नाति नातिना, आफ्नो वंश, आफ्नो कुल कुटुम्ब सम्झेर आउनुभयो। हामीले यो कार्य सम्पन्न गरेका छौँ। प्रवीण एवै राई र मनिषा योन्जन तामाङ बीच सम्बन्ध दाम्पत्य जीवनको सुखमय जीवनयापन होस् भन्ने आशीर्वाद दिने क्रममा यहाँ निज वर वधुको बुवा, वरको बुवा भक्त एवै राई र वधुको बुवा तारावीर योन्जन तामाङ, उहाँहरूको छोरा छोरी बीच दाम्पत्य जीवनको आशीर्वाद दिने क्रममा अब उहाँहरू आजदेखि सम्धि सम्धिनी सम्धि सम्धि साइनोमा उहाँहरू बाँधिनु भएको छ र यो बाँधिएको साइनो युग युगसम्म पुस्तौँ पुस्तासम्म तपाईँहरूको सदा सर्वदा कायम रहोस् भन्दै यो सम्धि ढोक्ने कार्यक्रममा हाम्रो बेहुलाको बुवाले बेहुलीको बुवालाई चाहिँ 3 पटक भुइँ छोएरै ढोकिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ यताबाट बोल्दिनुहोस्।
त्यहीँ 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 यहाँबाट भुइँ छुनुहोस्, भुइँ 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 छुनुहोस् है, बिस्तारै गर्नु। फेरि फेरि सम्धि सम्धि है।
साइनो भनेको हिजो अर्कै थियो, आजदेखि चाहिँ के बाँधी।
लु अब सम्धिनी तपाईँहरू बढेको बढै गर्नु, भुइँ छुनु पर्यो। हो फेरि फेरि ल तिन बाचा लु। अरू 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 माइला माइली पनि लु है।
धेरै छ सम्धिहरू।
हो त्यही छुँदा पनि भयो। ल ल, अरू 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 सम्झिने आउनुहोस् है।
सम्झिने।
ल ताली बजाउँ है, ताली।
अलिक छिटो हाम्रो भाउजूकोमा छ फेरि छिटो।
ल सम्झी
कुडी सिट्यु, कुडी सिट्यु।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। लु ल ल, अर अर अर
धेरै सम्धि हुँदा त
ओ भएको साह्रै राम्रो आयो। ल
दुईजना पनि हात समाउनु, दुईजना हात समाउनु। भाइ नाच्दै नाच्दै उकालो। गुराँसको फेदुमुनि।
भित्र
लोकन्दीले लोकन्दी
आउँदैछ।
कपडा टेकी लु है हजुर, हाम्रो गाउँघरमा नेपालमा एक्लै छ।
उता भाइहरूले खान्छ ल, भाइहरू लैजाऊ नि।
सिन्दुर पोते हो, पोते छिने पनि तपाईँहरूको माया प्रीति नछिनोस्,
समात्नु मात्रै हो। त्यसरी
पोते छिने पनि माया प्रीति नछिनोस्।
यहाँ तल एकजनाले पक्रिदिउँ न,
ल हामी पक्रिदिन्छौँ।
तल भुइँ हो
हुन्छ।
पञ्च र किनभनेदेखि तपाईँहरूको 12 पुस्ता लाइखाइ 18 पुस्ता रहने कनी रहोस् र तपाईँहरू यो 12 तपाईँहरू अहिलेदेखि अन्तिमसम्म तपाईँहरूको यो पोती छिनेर गए सिन्दुर भुइँमा झरे पनि तपाईँहरूको मायाप्रीति नछिनोस् नछिनोस् र तपाईँहरू के भनेदेखि भविष्यसम्म अन्तिम कटी भनेको 90-100 वर्षदेखि माथि हो है, आयु लामो हुनु,
सबै नछिनोस् परम्परा आयु सबै जलले धनले हेरोस्।
यो हेरो सबै कुरो धन्नाले हामी भन्छ यसमा यो शाखा पनि होस् सन्तान पनि होस्, हामीलाई शाखाले मात्रै हुँदैन, सन्तानले मात्रै हुँदैन, शाखा पनि चाहिन्छ सन्तान पनि।
हाम्रो भाषाले पनि हाम्रो भाषा अनि अब
शाखा भनेको चेलीबेटी हो, सन्तान भनेको छोरा।
अनि कसो भने अब
र यसो गर, पहिला
भनेर हाम्रो रिदमबाट आउँछ। अनि अब किनभने यो के अरे आजको सिन्दुर पोते यो लगन गाँठो बाँधेको होइन, कहिले नफुकोस्,
गाँठो फुके पनि मायाप्रीति नफुकोस् होइन,
र त्यस अनि त्यो दशाग्रह केही नलागोस्, शान्ति होस्।
यसो गर,
देवी देवता सबै होइन, के अरे आकाशको
पहिला यसो गर, पहिला
सुन्दैन 33 कोटी देवता माथि राखेर पतालको नाक नगेनी यो सबै गरेर
यसो गर,
आकाश धरती जल सबैतिर
अब
आकाशलाई साथी राख्ने, धरतीलाई साथी राख्ने, अनि
यस्तो गर, भुइँतिर गर।
अब यहाँदेखि अब होइन, यहाँदेखि
टेक्दै टेक्दै
झाँते
त्यसरी भन्नु मुनि टच गरेर जाउँ न,
कपडामा टच गर्दा हुन्छ त।
अब फेरि तलबाट,
छोपुवा रुमाल छ कि
फेरि तलबाट ल्याऊ, यहीँदेखि
तिनचोटि
तल तल यहाँ तल
त्यसरी सर जाउँ न।
आजदेखि मेरो भनेर सिन्दुर परेको हो होइन, सिन्दुर परेको छोरी चेली हो भनेर दुनियाँले थाहा पाओस् होइन।
सिन्दुर भनेको खेला चाहिँ हुँदैन हौ।
अब मात्रै पो पक्रिनु त हाम्रो बुहारी
भयो।
अब होइन, अब यो बट्टा बन्द गरेर बुहारीले दिनुपर्छ।
कतिचोटि भयो? तिनचोटि भएन र भयो।
होइन,
अब
निधारमा लाउनु पर्यो नि त,
अब एकचोटि चाहिँ मजाले निधारमा लाछाप ग्राममै।
निधार उँधोबाट
खोल्दै
भयो।
भएको
हो त्यहाँबाट हो त्यो। लु ताली मार्नु।
अब
ताली
हो उम्नु उम्नु ओसा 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 रेप्टा नै हो सबै चोखो चेखेमको हिँड्ने मादा मात्रै नै सुप्तुलुङ खोदामा माङ इटु यही मला सुप्तुलुङ वाङमा नुनिन होको खाइङ सिनमाली।
सिन्टुङ नि
लु अब तानेर ल्याउ न, बेहुला पनि आउन फटाफटी। लु अब ऊ त्यो चेयरमा बस, एउटा चेयर चाहियो।
ल ल ओदा
ओटा यो। लु अब अर्को चेयर एउटा खाली गरौँ।
लु नामित ओदा कुर्सी बसी पठाऊ।
अब यहाँ के अरे त्यसो कसो भयो? ठिकै छ ठिकै छ। यसो फर्काउनु हो। लु अब यहाँ के अरे उ गर्नु है, सगुन चिसो चासो के के यसो
एकछिन ल।
आमाले
खोइ यहाँ हेलो हेलो, खोइ बत्ती एकछिन है।
बत्ती खोइ त।
तपाईँ उता ढोकापट्टि जानुपर्ने भयो।
म झ्यालमै जान्छु नि, के ढोकामा मात्रै। Hello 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 hello,
हजुर हजुर,
माफ गर्नु होला, माफ गर्नु होला, माफ गर्नु होला, माफ गर्नु होला।
एउटा यसो सल त ओढ्नु।
लु अब यहाँ
ल
ऊ यता फर्क न, यता हो, यसो हो, अनुहार चाहिँ यता उ गरेर
आफ्नो माङ ओको पुग्ने पहिला नामिटा पाकमाली बोर्को टाटा न
माटोमा पहिला
होइन, एकछिन बर्को लाउनु न
माटो माला हानिमा टिसा
लाउनु हुन्छ। अब भरे अहिले सकेपछि हामीलाई
त्यसरी। लु यता बुहारीपट्टि फर्किनु, ढोक थाप्नु
तल तल हो
राखेर लु बुहारीलाई पक्रिनु, लु ढोक्नु हो।
लु तिमीले पनि रोक,
लु सबैलाई यहाँ को को छ
बाबुले पनि रोक।
बुहारी हुलाए भन्नु। ल
यहाँ यहाँ यहाँ
बुवा
होइन मामा, यहाँ भित्र हुने आफ्नो कोपा कोमा सबैलाई ढोकेर अनि
हजुर। तिमीले पो ढोकेर लानुपर्छ त, अनि ऊ आउँछ।
ल, कोपाकोमा दिवा दिने मागा छुङ्गा सब छुना सबैलाई।
ल है सबै अब आफूभन्दा जेठो छ त
छुट्ने भरे भोलि भेटिहाल्यो। अहिले एकछिनमा हेलो गरेर भेटिहाल्नुपर्छ है, हतारै भयो भने। ल ल
ल वर्षक मन छ भने एक दुईवटा आँसु बगाए पनि हुन्छ है।
यहाँ देखिन्छ नि
ल
मलाई
छुटफुट हुँदा होइन।
नि है, आज अब सोल्टा सोल्टिनीले है, अब सोल्टा सोल्टिनी त भयो भएन, आफ्नो साइनो छ। अब यहाँ बिहेको कार्य अब लोकन्दा लोकन्दी भएपछि सोल्टा सोल्टिनी नै होला होइन?
भयो नि भाइ बहिनी, मेरो भाइ बहिनी।
हजुर
ठाडै सोल्टी सोल्टी दिने ठाडै खर्ल्यामै खर्ल्यामै।
खर्ल्याममै
हुँदा हुँदाको साइडमा नबिगार्नु खोज्नु नि,
बा कतै केही छ कि भनेर नि हौ।
जे भयो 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 त नि, सोल्टिनी सोल्टिनी परिसक्यो त नि।
आमा ल भयो त, त्यही भनेको।
आमा
ल है, हल्ला पनि गर, हल्ला पनि
खै आँसु आँसु खै
फेरि भेटौँला तिमी, फेरि भेटौँला।
आइहाल्छु।
खै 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 यो है ल है, लोकन्दाले लोकन्दी बोकेकै हो।
केक कटाउने हो।
ल धन्यवाद।
ए गलेको
अब भाइ अहिले फेरि फर्किँदाखेरि त फेरि
फेरि पनि अर्को गेट पनि रहेछ यहाँ, गेट पनि आइपुगेछ। ल
ल अब रोइदेऊ न, रोइदेऊ रोइदेऊ। ल ल ल
सक्दैन नि फेरि कसैले।
ल माइती राजाहरू ओके।
अब जान्छ हेर, आउनु त
ल ल लु एक्सन।
फोटो खिच्दा केही पनि हुँदैन हौ, यस्तै पनि हान्नुपर्छ।
सोल्टीले सोल्टीले सोल्टीलाई बोक्नै पर्छ।
हामी बुढापाकाको घर देखिने गरी उता घर पनि छ है।
आउनु पर्यो नि त।
यो त यहाँको रीतै हो यो। ए
ल क्यामेरामा हेर। 1 2 3 गो।
ल ए भाइ भाइ आठ। यतिको चाहिँ हुनुपर्छ नि है, यतिको त हुनुपर्छ नि।
यसमा के भनेदेखि हामी कुलमा कुटुम्ब काजामा दाजुभाइ भएर हामी के भनेदेखि इष्टमित्र गाउँघरको साप्तेन मुना मेलुङ मिना जम्मै मुना भएर यो हाम्रो प्रवीण उहाँ एकदम के भनेदेखि प्योर कन्ने केटाको चाहिँ उसको लहना जुरेछ र यो इष्टमित्रलाई यो हामीले भोजन खुवाउनुलाई तपाईँहरू सबै भएर सहयोग गरिदिनु भएकोमा हामी बुढापाकाको तर्फबाट पनि आभार व्यक्त गर्दछौँ र तपाईँहरूलाई पर्दा पनि प्रवीणले नि पक्कै सहयोग गर्नेछ भोलि पर्सि। अब यो भान्सेहरू पानीवाला कजेरीहरू भन्छ, उहाँहरूको पनि शिर नढलोस् भनेर यो के भनेदेखि भान्सेहरूलाई यो हुनु त आज मात्रै होइन, पहिला हाम्रो पिता पुर्खाबाट परम्परा भइआएको कुरा हुनाले उहाँहरूले कति कष्ट गर्नुभयो, जाडो नभनिकन गर्मी नभनिकन उहाँहरू के भनेदेखि आगो नभनिकन पानी नभनिकन उहाँहरूले के भनेदेखि यत्रो के भन्छ साप्तेन मुना मेलुङ भन्ने गाउँघरको मान्छेहरूलाई आफन्तजनहरूलाई अनि इष्टमित्र सबै कुलमा कुटुम्ब काजामा दाजुभाइ भएर सम्पन्न गरिदिनु भएकोमा उहाँहरूको पनि शिर नढलोस् र के भने उहाँहरूले पनि आत्मामा कसैको मन दुख्यो भने उहाँहरूलाई मन दुःख लागेको कुराहरू यो दम्पति जीवनहरूलाई नलागोस् नभेटोस् र किनभने तपाईँहरूलाई पनि यो भोलि पर्सि पर्दाखेरि प्रवीणले पनि अनि प्रवीण एवाई राईले अनि के भन्छ मनिषा होइन, मनिषा राईले पनि भोलि पर्सि सम्पूर्ण रूपमा तपाईँहरूलाई पनि हाम्रोमा पर्दा पनि उहाँहरूले सहयोग गर्नुहुने नै छ होइन, गर्नुहुनेछ। र यो के भनेदेखि भान्सेहरूको पनि शिर अरे अनि कति मालमाताहरू कति के के कहाँ कहाँबाट जुटाइएको थियो त्यो मालमाताहरू पुरा छ कि छैन तपाईँहरूले गन्ती गर्नुहोला। बुझाउने बेला पुगेन भने किनेर बुझाउनु पर्ने पनि हुन्छ होइन। र उहाँहरूलाई के भनेदेखि सबै तपाईँहरूको कतिजना यहाँ हुनुहुन्थ्यो, आज सबैजना नभए पनि तपाईँहरू सुनाइदिनु होला, हाम्रो शिर यसरी उठाइदियो, हामीले भान्से रित गरिदियो भनेर सुनाइदिनु होला, अथवा केही केही एक थोपा भए पनि राखिदिनु होला।
भन्नु लागिरहेको छु। त्यो के हो भने अरू कुरा सबै नै अब धेरैजनाले प्रस्ताइसक्नु भएको छ। कोङपी सालमसिंह अगुवा पछोक जो जो लागि पर्नु भएको छ, गएर पटक पटक के गरेर आउनुभयो, के के गरेर फर्साएर ल्याउनु भयो, डाँडाकाँडले पनि छेकेन, खोला नाले थुनेन, सबै ठिक गरिदिनु भयो। यसमा बहुत बहुत धन्यवाद छ मेरो तर्फबाट चाहिँ यति नै।